안녕하세요 여러분, 잘 지내고 있었지요? आज चाहिँ मैले तपाईहरुलाई चाहिँ हाम्रो स्किल टेस्ट अन्तर्गतको चाहिँ हाम्रो ग्राइन्डर सायुङ फबे थे थोङ्याङ साङिङ खाजिको वास्मिदा है भनेको ग्राइन्डरको चाहिँ प्रयोग गर्ने तरिकाको बारेमा चाहिँ तपाईहरुलाई मैले आज तपाईहरुलाई जानकारीमूलक भिडियो लिएर आएको छु है। राम्रोसँग हेरेर प्रतिक्रियाहरू दिनुहोला है। ल, सबैभन्दा पहिला चाहिँ मैले यो छाङ्गा पुत्था है भनेको पन्जाबाट चाहिँ लगाउने काम गरेँ है। ल, तपाईले पन्जा लगाउनु पर्ने हुन्छ काम गर्नुभन्दा अगाडि जहिले पनि है। त्यसपछि मैले ग्राइन्डरलाई हातमा लिएँ र अब सबैभन्दा पहिलो काम भनेको चाहिँ हामीले सोन्जाबीलाई चाहिँ के गर्नु पर्यो त भन्दा लगाउनु पर्यो है। सोन्जाबी चाहिँ तपाईले राइट साइड अथवा लेफ्ट साइड दुवैतिर प्रयोग गर्न सक्नुहुन्छ। तपाई कुन हातले चाहिँ प्रयोग गर्नुहुन्छ, सबैभन्दा तपाईको हात चाहिँ राइट ह्यान्ड साइड हुनुहुन्छ कि लेफ्ट ह्यान्ड साइड, त्योसँग मेटर गर्छ। म चाहिँ राइट ह्यान्ड साइड भएकोले गर्दाखेरि अब तपाईले यहाँ लगाउँदाखेरि चाहिँ हामीले यो ग्राइन्डर चाहिँ उत्तानोपट्टि परेको भएर है, उल्टोपट्टि परेको भएर मैले राइटतिर नै प्रयोग गरेँ। अनि हामीले प्रयोग गर्ने बेलामा चाहिँ यसरी प्रयोग गरिन्छ अनि राइटले चाहिँ हामीले यो बल पर्ने ठाउँमा प्रयोग गरेर यसले चाहिँ हामीलाई सपोर्ट दिन्छ है। ल, अब त्यसपछि अब हामीले यहाँनिर फो थप्के अथवा आन्जन थप्केलाई चाहिँ हामीले के गर्नु पर्यो त भन्दा लगाउनु पर्यो। यो लगाउने बेलामा तपाईले ध्यान दिनुपर्ने कुरा भनेको यहाँनिर तपाईको लक गर्ने सिस्टम हुन्छ ग्राइन्डरको र यहाँनिर तपाईको लक हुने सिस्टम हुन्छ है थप्केमा। त्यो मिलाएर टक्क तपाईले यहाँ बिचमा लाउनु भयो भने तपाईले चाहिँ यो खुल्ला गरे अनुसार नछिर्न पनि सक्छ। त्यही भएर तपाईले चाहिँ नियमपूर्वक तपाईले यो लक हुने ठाउँमै लगाएर हामीले चाहिँ अलिकति यता सार्देर आफूतिर आउने साइडमा भनेको तपाईको फुलकोची चाहिँ आफूतिर आउने साइडमा चाहिँ के गर्नु पर्यो त भन्दाखेरि यो थप्केलाई चाहिँ घुमाउनु पर्यो। त्यसपछि तपाईले चाहिँ यो ड्राइभरको प्रयोग गरेर चाहिँ तपाईले यसलाई लक गरिदिनुस्। ल, तपाईले अलिक राम्रैसँग कस्नुपर्ने हुन्छ यो है। ल, मैले कसिसकेँ। कसिसकेपछि अब यहाँनिर भएको हामीले चाहिँ अब यो डिस्कहरूलाई चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ है। भनेको हाम्रो ग्राइन्डर नालहरू अथवा डिस्कहरू चाहिँ यहाँ विभिन्न प्रकारको मैले लिएर आएको छु तपाईहरुलाई। अब तपाईहरुले फलामहरू काट्नु पर्यो भने हामीले यो डिस्कलाई प्रयोग गर्छौँ अथवा यो हामीले ग्राइन्डर नाललाई प्रयोग गर्छौँ। तपाईले के टाइलहरू अथवा मार्बलहरू काट्नु पर्यो भने चाहिँ तपाईले यो नाललाई प्रयोग गर्नुपर्ने हुन्छ भने तपाईले सेन्डिङ गर्ने चिल्लाउने कामहरू गर्नु पर्यो, काठहरू चिल्लाउने काम गर्नु पर्यो भने चाहिँ यसलाई प्रयोग गर्नु पर्यो। भनेको यो तपाईको चाहिँ डिस्क अनुसार अथवा तपाईको ग्राइन्डर नाल अनुसार तपाईले यो प्रयोग गर्ने तरिका पनि फरक फरकै छ है। अब यहाँनिर चाहिँ तपाईलाई यो नट लगाउने तरिका पनि तपाईले चाहिँ यहाँनिर हेर्नुभयो भने अब हामीले यो दुईटा नट हुन्छ भने यो तपाईको तल लाउने र माथि लाउने फाल्टो फाल्टै हुन्छ है। अब यो चेप्टोपट्टि परेको नटलाई चाहिँ अब हामीले फाइनलमा चाहिँ यो वाला डिस्क देखाएको कारणले गर्दा हामी यो लगाएर प्रयोग गर्नेछौँ है त। यो लगाउनको लागि सबैभन्दा पहिला चाहिँ तपाईले यो नटलाई चाहिँ हेर्नुहोस् त, यो वाला नटलाई चाहिँ हामीले यहाँनिर जुन यो चार पाटा भएको ठाउँमा चाहिँ सबै छिर्ने गरी लक हुने गरी है, भनेको मजालेसँग लक हुने गरी तपाईले यसरी बाहिरै गयो भने तपाईको राम्रोसँग प्रयोग गर्न लगाइ सकिँदैन भने यहाँनिर चाहिँ भित्रै छिराएर यो लगरमा चाहिँ छिराउनु पर्ने हुन्छ है। अब त्यसपछि मैले डिस्कलाई लिएँ। ल, डिस्कलाई लिइसकेपछि अब मैले फेरि अर्को नटलाई चाहिँ यहाँबाट लक गरिदिएँ है। तपाईले चाहिँ अब यसरी पनि प्रयोग गर्न सक्नुहुन्छ, यस नटमा चाहिँ दुवैपट्टिबाट प्रयोग गर्न सक्नुहुन्छ भने फेरि तपाईले यो डिस्कहरू लगाउँदाखेरि चाहिँ, यो डिस्क लगाउँदाखेरि चाहिँ तपाईले जहिले पनि यो साइडबाट मात्र है, भनेको तपाईले चाहिँ नहल्लिने गरी, हल्लियो भने चाहिँ तपाईको किकब्याक आउन सक्ने भएको कारणले गर्दाखेरि अब तपाईले अलिकति घुमाएर चाहिँ अब यो तपाईले यहाँ थिचिसकेपछि चाहिँ के हुन्छ त भन्दा यो ग्राइन्डर चाहिँ लक भइदिन्छ। अरू बेला चाहिँ तपाईको यसरी फन्न घुमिराखेको थियो हैन भने तपाईले चाहिँ यो पछाडिको साइडलाई यसरी पक्रेर चाहिँ एकपल्ट घुमाउनु भयो भने यो यसरी लक भइदिन्छ। र अब तपाईले सुरुमा पनि अलिकति कस्ने, खास चाहिँ अब यो नकसे पनि यो अटोमेटिकली घुम्ने बेलामा चाहिँ कसिने भए तापनि हाम्रो अब तपाईहरुलाई नियमपूर्वक गर्दाखेरि चाहिँ यो कस्नु पर्यो है। कसिसकेपछि अब मैले चाहिँ यो ग्राइन्डरलाई चाहिँ पुरा रूपमा चाहिँ के गरिसकेँ त भन्दाखेरि तयारी गरिसकेँ है। अब चाहिँ हामीले चलाउन सकिन्छ। र तपाईहरुलाई फाइनलमा चाहिँ तपाईहरुको एक्जाम स्किल टेस्ट एक्जाममा चाहिँ तपाईहरुलाई अब चलाउनु त पर्दैन, तर चलाए जस्तो गरेर यसरी चाहिँ हामीले के गर्छौँ त भन्दा यो चाहिँ फलाम जस्ता कुराहरूलाई चाहिँ के गर्छौँ त भन्दाखेरि चिल्लाउने बेलामा प्रयोग गरिन्छ है। यो डिस्कले चाहिँ भनेको हाम्रो डिस्क अनुसार काम फरक फरक हुन्छ भनेर मैले अघि तपाईँहरूलाई भनिसकेँ हैन। यसरी चलाएर देखाइदिने है। तर मैले आज ग्राइन्डर सायङ फप सिकाउँछु भनेर भनेपछि तपाईँलाई एकपल्ट चाहिँ यहाँनिर चलाएर पनि देखाउँछु है त। अब चलाउनुभन्दा अगाडि हामीले होसियार हुनुपर्ने कुरा भनेको चाहिँ ग्राइन्डर चाहिँ के भएको छ त भन्दाखेरि यो कजिन साङथेनुन छार वाकिन यादे हो भनेर भनिन्छ है, ख्यजिन एना कजिन हैन, भनेको तपाईँको अन छ कि अफ छ। अब त्यो कसरी थाहा पाउने त भनेर भन्दाखेरि ग्राइन्डर चाहिँ को तपाईँको बटन चाहिँ एक खालको ग्राइन्डरमा यो साइडमा हुन्छ भने एक खालको ग्राइन्डरमा यतापट्टि हुन्छ, हाम्रो चाहिँ पछाडिपट्टि भएको छ। जहिले पनि तपाईँलाई चाहिँ यो लेफ्टतिर छ भने हामीले अफ भएको भन्ने सम्झिनुपर्छ भने राइटतिर छ भने जहिले पनि अन भएको सम्झिनुपर्ने हुन्छ। अब यहाँनिर मैले अब अन गरेरै त डाइरेक्ट हामीले लाइटमा लगाउनु मिलेन, त्यही भएर पहिला अफ गरेँ है। ल, अफ साङ्थे अवस्थामा राखेँ। अब तपाईँलाई अर्को तरिकाको ग्राइन्डर छ भने चाहिँ तपाईँको यहाँनिर बटन भइदिन्छ, त्यो बटनमा चाहिँ तपाईँले चाहिँ आफूतिर तान्नुभयो भने चाहिँ त्यो बटन चाहिँ अफ हुने हुन्छ र तपाईँले चाहिँ अगाडितिर ठेल्नुभयो भने चाहिँ त्यो अन हुने अवस्थाको हुन्छ है ग्राइन्डर। अब सबै यही खालको हुन्छ भन्न चाहिँ सकिएन है। ल, भनेपछि मैले अब यहाँनिर छङ्गी चाहिँ के गरेँ त भन्दा कन्सेन्टुमा कोजा गरेँ है। ल, यो अफ छ। अब मैले प्रयोग गर्दाखेरि भनेको अब यहाँ पहिला अन गर्नु पर्यो, बटन अन गरेँ मैले है। बटन अन गरेर ल चल्यो है। चलिसकेपछि चाहिँ हामीले सन्जाबीलाई चाहिँ देब्रे हातले यसरी पक्रिन्छौँ अनि जुन हामीले प्रयोग गर्न चाहिँ यसरी चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि प्रयोग गर्ने गर्दछौँ है। ल, मैले अब त्यहाँबाट ल बन्द गरेँ। बन्द गरिसकेपछि अब तपाईँहरूलाई यो प्रयोग गर्ने तरिका भयो अनि प्रयोग गर्न चाहिँ नपरे पनि अब फेरि यो तपाईँले सेट गरिसकेपछि खोल्नु चाहिँ पर्ने हुन्छ है। खोल्ने बेलामा पनि अघि हामीले जस्तै के गर्नु पर्यो त भन्दा यहाँनिर चाहिँ तपाईँको लक गर्ने सिस्टम छ। यसरी यो के भयो त नहल्लिने भयो, लक भयो। र हामीले चाहिँ रेन्चीले चाहिँ के गर्यौँ त भन्दाखेरि अब यसलाई खोल्दैछौँ है। खोल्नको लागि तपाईँले यसरी घडीको उल्टो दिशातिर घुमाउनु भयो भने खोलिने हुन्छ भने घडी घुम्ने दिशातिर भयो भने के हुन्छ त यो खोलिने हुन्छ है। जहिले पनि तपाईँले याद गर्नुहोस्, सबै कुराहरू खोल्ने भन्नु बित्तिकै घडीको विपरीत दिशातिर हुने भयो भने कस्ने भन्यो भने के भयो त घडी घुम्ने है, सिके फाङ्गाङ्रो भनेर भनिन्छ है, भनेको घडी घुम्ने दिशातिर है। ल, अब यसलाई पनि तपाईँले निकालिदिनु पर्ने भयो है। त्यसपछि अब ड्राइभरले तपाईँले फेरि यो चाहिँ अब इल्चा खालको पनि हुन्छ हैन, अब सिप्चा खालको पनि हुन्छ। तपाईँलाई चाहिँ जुन खालको छ त्यो चाहिँ तपाईँले यो अवस्था चाहिँ त्यो ड्राइभरको अवस्था चाहिँ चेन्ज गर्न सक्नुहुन्छ है। ल, मैले यसरी निकाल्दिएँ है। निकाल्ने बेलामा मैले चाहिँ अब यहीँनिर तपाईँको लक थियो र मैले यत्तिकै निकालिदिएँ भने जहिले पनि घुमाएर जहाँनिर चाहिँ यो अनलक हुने सिस्टम छ नि है, यो यसरी निकाल्नुभयो भने तपाईँलाई इजी निस्किन्छ हैन। जस्तो अब तपाईँले यहीँबाट निकाल्नु खोज्नुभयो भने यो यसरी अड्किदिने हुन्छ भने यो घुमाएर चाहिँ यहाँ यो जुन यो अनलक सिस्टम छ त्यसबाट निकाल्नुभयो भने सजिलो हुनुहुन्छ है। ल, अब बाँकी छ फेरि सोन्जाबी पनि त निकाल्नु पऱ्यो नि त है। ल, मैले सोन्जाबी पनि निकालेँ। ल, हजुरहरूलाई भिडियो कस्तो लाग्यो है? अब तपाईँहरूलाई अब यो स्किल टेस्ट सम्बन्धी अन्य भिडियोहरू पनि म तपाईँहरूलाई चाहिँ लिएर आउनेछु। अन्य तपाईँलाई चाहिँ जानकारीमूलक भिडियोहरू जस्तो फ्लेन्ससँग सम्बन्धित, हाम्रो पिनबोर्डसँग सम्बन्धित कुराहरू भयो हैन, हाम्रो अब छुकचङ मापन गर्ने कुराहरूसँग हैन, यो सबै भिडियोहरू चाहिँ तपाईँहरूले पाउनुहुनेछ मबाट। र तपाईँहरूलाई चाहिँ हामी भएको ठाउँमा अथवा हाम्रो यो गानादा एजुकेसन कन्सल्टेन्सीमा चाहिँ आएर तपाईँहरूले चाहिँ स्किल टेस्टको तयारीहरू गर्न चाहनुहुन्छ भने हामीलाई तपाईँहरूले सम्पर्क गर्न पनि सक्नुहुन्छ अथवा गानादा एजुकेसनल कन्सल्टेन्सीमा आएर चाहिँ भिजिट गरेर तपाईँहरूले स्किल टेस्टहरूको रेगुलर हाम्रो क्लास पनि भइरहेको छ। तपाईँको फिजिकल क्लासदेखि लिएर प्र्याक्टिकल क्लासहरू भइरहेको छ। तपाईँहरूले आएर हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हस्त, नमस्ते।